सो धेरैजना चाहिँ झुक्किनुहुन्छ कि ल पढ्दाखेरि चाहिँ बिएलएलबी लिनु राम्रो कि एलएलबी लिनु राम्रो भनेर। सो हाई गाइज, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यसकै बारेमा क्लियर गराउनेवाला छु। सो बिएलएलबी भनेको चाहिँ यदि तपाईँलाई चाहिँ प्लस टू पछि है, प्लस टू पछि चाहिँ लयर बन्न मन छ भने तपाईँले चाहिँ बिएलएलबी लिनु राम्रो। होइन, म चाहिँ ब्याचलर गर्छु अरू कुनै सब्जेक्टमा, म त्यो ब्याचलर गरिसकेपछि अनि बल्ल सोच्नु पर्ला या फेरि त्यसपछि म पढ्छु भन्यो भने तपाईँले चाहिँ एलएलबी लिन सक्नुहुन्छ। बिएलएलबी चाहिँ तपाईँहरूले गर्ने हो भने चाहिँ त्यो चाहिँ 5 वर्षको कोर्स हुन्छ होइन। ब्याचलर जस्तै अब बिबिएस, एमबिबिएस जस्तै कोर्स भयो नि त बिएलएलबी भनेको पनि। सो त्यही भएर यो 5 वर्षको कोर्स हुन्छ र यसमा चाहिँ तपाईँले फुल टाइम कलेज जानुपर्ने हुन्छ क्या, भनेको 10 टु 4 हुन्छ। यसमा तपाईँले पार्ट टाइम जब गर्छु या फेरि के गर्छु भनेर चाहिँ तपाईँले चाहिँ गर्न अलिक खासै मिल्दैन। एलएलबीको कुरा गर्ने हो भने चाहिँ एलएलबी भनेको चाहिँ पार्ट टाइम जस्तै हो क्या, भनेको मर्निङ सिफ्ट, डे सिफ्ट हुन्छ। अनि जसमा चाहिँ तपाईँहरूले एटेन्डेन्स आए पनि नआए पनि केही फरक पर्दैन, जस इक्जाम दिनुपर्ने हुन्छ अनि पास हुनुपर्ने हुन्छ। र दुवैको ओभरअलमा कुरा गर्ने हो भने चाहिँ दुवै सब्जेक्टको चाहिँ इक्वली इम्पोर्टेन्स हुन्छ।